सुरुमा हामीले इनड्राइभ ओपन गऱ्यौँ र वालेटमा क्लिक गऱ्यौँ। वालेटमा क्लिक गरिसकेपछि अहिले हामीसँग 0 रुपियाँ ब्यालेन्स छ, हेर्न सक्नुहुन्छ। यो वालेटमा पैसा हाल्नको लागि चाहिँ हामीसँग आइएमई पे भन्ने एप हुनुपर्छ र हामी प्ले स्टोरमा गएर त्यसलाई इन्स्टल गर्न सक्छौँ। आइएमई पे सर्च गरेर वालेट इन्स्टल गरेर ओपन गरौँ। अब आइएमई पेमा पनि पहिल्यै पैसा छ भने ठिक छ, नत्र एड मनीमा क्लिक गरेर आफूसँग मोबाइल ब्याङ्किङ छ भने मोबाइल ब्याङ्किङ कुन ब्याङ्कको आफ्नो छ त्यसमा सिलेक्ट गरेर, मैले नबिल छ जस्तै नबिलमा गएर मैले कति रुपियाँ हाल्ने, मिनिमम 100 रुपियाँ हाल्नु पऱ्यो। 100 हालेर आफूले एमपिन हानेर चाहिँ यो पैसा अपलोड गर्न सकिन्छ। जस्तै अब यहाँनिर आफ्नो आइडी हाल्नु पऱ्यो, मैले ब्लर गरेको छु, तपाईँले आफ्नो त्यहाँनिर आफ्नो आइडी, मोबाइल नम्बर र पासवर्ड हानेर अनि त्यसपछि ओटिपी आउँछ, ओटिपीलाई आफूले हालेर त्यस पछाडि तपाईँको यो आइएमई पे वालेटमा पैसा अपलोड हुन्छ। त्यस पछाडि अपलोड भएको तपाईँले यहाँनिर यस्तो देख्न सक्नुहुन्छ। यति भएपछि अब तपाईँले आइएमई वालेट चेक गर्नुहोला। आइएमई वालेटमा पैसा आइहाल्यो। त्यस पछाडि फेरि हामी इनड्राइभ वालेटमा जान्छौँ। इनड्राइभ ओपन गरेर इनड्राइभ वालेटमा क्लिक गरेर तपाईँको त्यहाँनिर चाहिँ वालेटको आफ्नो छुट्टै आइडी हुन्छ, जुन त्यो रजिस्टर नम्बर भनेर देखाएको हुन्छ। यो रजिस्टर नम्बर यसलाई कपी गर्नुहोस् र यो कपी गरेर यहाँ ल्याएर हान्नुहोस्। यहाँ हानिसकेपछि अब तपाईँको त्यहाँ नाम देखाउँछ, नाम मिलेको मिलेन चेक गर्नुहोस्, ड्राइभरको नाम। त्यसपछि अब मिलेको छ भने अब कति हाल्ने त, तपाईँको आफ्नो जति छ त्यति हाल्ने। मैले 10 रुपियाँ हालेर देखाउन खोजेँ। यो कन्टिन्यू गरिसकेपछि अब 10 रुपियाँ पेमेन्ट भयो। अब हामीले चाहिँ गएर यो पेमेन्ट भयो कि भएन भनेर इनड्राइभ वालेट खोलेर चेक गर्न सक्छौँ। यो देख्न सक्नुहुन्छ मेरो वालेटमा 10 रुपियाँ आइसकेको छ। अब यसरी नै हामीले वालेटमा चाहिँ पैसा हाल्न सक्छौँ। त्यो भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you.